सन् 1957 मे 19मा जन्मिएका सुनिल थापाले 4 दशकभन्दा बढी समयसम्म अभिनय, मोडलिङ, खेलकुद र चलचित्र उद्योगमा योगदान गरेका छन्। करिब 14 वर्षको उमेरमै उनको करियर मोडलिङबाट सुरु भएको हो। भारतको मुम्बईमै हुर्किएका थापाले बिन्डिज र माफतलाल जस्ता ब्रान्डका लागि मोडलिङ गर्दै फिल्म यात्रा तय गरेका थिए। उनले सन् 1981मा बलिउड चलचित्र एक दुजे के लिएमा गरेको अभिनयबाट उनी चर्चित बने। छोटो भूमिकामा अभिनय गरे पनि उनको खलनायक शैलीको अभिनयले चाँडै स्थापित भयो। त्यसपछि उनले शपथ, आज की आवाज जस्ता भारतीय चलचित्रहरूमा अभिनय गरेपछि नेपाल फर्किए। सन् 1989मा प्रदर्शन भएको चलचित्र चिनोमा उनले निभाएको राते काइलाको भूमिकाले उनलाई अमर बनायो। राते काइला यस्तो फिल्मी पात्र थियो जसले दर्शकको मनमा डर र मनोरञ्जन दुवै एकसाथ भरिदियो। कमजोर र हाँस्य पृष्ठभूमिमा देखिँदै आएका नेपाली चलचित्रका खलनायक पात्र चिनोको राते काइलापछि नै शक्तिशाली र नायकै सरह स्थापित भए। यो ट्रेन्ड सेट गर्नमा उनै सुनिल थापाको विशेष योगदान छ। चिनो बाहेक उनले राँको, सपना लगायतका 138 चलचित्रमा अभिनय गरे। सन् 2014मा उनले चलचित्र मेरी कोमबाट पुनः बलिउड चलचित्र उद्योगमा चर्चा कमाए। उनी पछिल्लो समय अमेजन प्राइमको the family man season 3मा आबद्ध थिए। यसबाहेक भोजपुरी चलचित्रमा पनि उनी सक्रिय थिए। उजिलो आवाज, हाउभावपूर्ण अभिनय र डरलाग्दो फेसियल एक्सप्रेसनका कारण पनि उनी खलनायकी भूमिकामा नेपाली चलचित्रका लागि सर्वाधिक सफल र सबैभन्दा बढी खोजिने कलाकार थिए। अभिनय बाहेक उनी एभरेस्ट फिल्म एकाडेमीका अध्यक्ष समेत थिए। परिवारका अधिकांश सदस्य भारतको मुम्बईमा हुँदा पनि उनले कर्मभूमिको रूपमा नेपाली चलचित्र उद्योगका लागि नेपाल छाडिनन्। शनिबार बिहान हृदयघातका कारण निधन भएका थापाका पत्नी र दुई सन्तान छन्। थापाको निधनसँगै नेपाली चलचित्र उद्योगले एक लिजेन्ड गुमाएको छ, तर उनको राते काइलाको सम्झना सधैँ हाम्रो मनमा जीवित रहनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।